कल्पना गर्नुहोस् त, ट्राफिक कारबाहीमा परेपछि न कुनै अफिस धाउनु पर्ने, न घाममा लाइन बस्नुपर्ने, आफ्नै घरको सोफामा बसेर चिया पिउँदै आफ्नो मोबाइलबाटै सचेतना कक्षा लिन पाए कस्तो होला? हो, अब यो डिजिटल नेपालको यथार्थ बनिसकेको छ। नमस्कार दर्शकवृन्द, म प्रकाश ओली। प्रविधिको युगमा नेपाल प्रहरी र ट्राफिक व्यवस्थापन प्रणालीले एउटा यस्तो छलाङ मारेको छ जसले लाखौं चालकलाई ठुलो राहत दिएको छ। डिजिटल नेपालको अवधारणालाई व्यवहारमा उतार्दै अब तपाईँ आफ्नै मोबाइलबाट अनलाइन ट्राफिक सचेतना कक्षा लिन सक्नुहुन्छ। आउनुहोस्, यसले कसरी काम गर्छ र यसका नियमहरू के के हुन् विस्तृतमा बुझौँ।
Extreme Energy Drink.
नागरिक एप मार्फत ट्राफिक सचेतना कक्षा सञ्चालन गर्ने यो व्यवस्थाको शुभारम्भ 2082 साल असार 29 गते तत्कालीन गृहमन्त्री रमेश लेखकले गरेका थिए। सुरुवाती चरणमा केही प्राविधिक कठिनाई भए पनि अहिले यसलाई थप परिमार्जनसहित निकै चुस्त र प्रभावकारी बनाइएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 164 अनुसार मादक पदार्थ सेवन मापसे गरी सवारी चलाउने, तीव्र गतिमा हाँक्ने, लेन अनुशासन नमान्ने वा रातो बत्ती उल्लङ्घन गर्ने लगायतका कसुरमा कारबाही भोगेका चालकहरूले यो डिजिटल सुविधा प्रयोग गर्न पाउँछन्। तर यो सुविधा लिनका लागि केही महत्त्वपूर्ण पूर्व शर्तहरू रहेका छन्। सबैभन्दा पहिलो र अनिवार्य शर्त हो, तपाईँले प्रयोग गर्ने मोबाइल नम्बर नेपाल टेलिकम होस् वा एनसेल आफ्नै नाममा दर्ता भएको हुनुपर्छ। नम्बर आफ्नै नाममा भएपछि मोबाइलमा नागरिक एप इन्स्टल गरी प्रमाणीकरण गर्नुपर्छ र एपभित्र आफ्नो ड्राइभिङ लाइसेन्स अनिवार्य रूपमा एड गरेको हुनुपर्छ।
Global IME Bank, सबैका लागि ब्याङ्क।
जब ट्राफिक प्रहरीले तपाईँलाई 24 घन्टे पुर्जी दिन्छन् वा अनलाइन ई चलान मार्फत चिट काट्छन्, त्यसको सम्पूर्ण विवरण सिधै तपाईँको नागरिक एपमा पुग्छ। एपको एकातर्फ क्युआर कोड सहितको डिजिटल लाइसेन्स देखिन्छ भने अर्कोतर्फ भाइलेसन डिटेल, जहाँ चिट नम्बर, कसुरको प्रकृति, जरिवाना रकम र मिति प्रष्ट लेखिएको हुन्छ। कक्षा सुरु गर्नु अघि तपाईँले एपमै रहेको पे now विकल्प प्रयोग गरी जरिमाना भुक्तानी गर्नुपर्छ। पैसा तिरेपछि मात्र अनलाइन कक्षाको ढोका खुल्छ। नेपाल प्रहरी, नागरिक एप र ज्ञान बजार प्रणालीको सहकार्यमा सञ्चालित यो प्रणाली निकै स्मार्ट रहेको छ। जरिमाना तिरेपछि एपमा ट्राफिक अनलाइन क्लासमा गई जोइन क्लास गर्नुपर्छ। नियम तथा शर्तहरू पढेर आफ्ना दुवै कान स्पष्ट देखिने गरी अनुहारको फोटो अपलोड गरेपछि भिडियो कक्षा सुरु हुन्छ।
अनलाइन क्लास लिँदा क्लास लिने बेला आउने कम्प्लिकेसनहरू, त्यसमा तपाईँको सिम एनटिसीको होस् या एनसेलको होस्, जुन नेटवर्कको भए पनि सिम तपाईँको आफ्नै नामको हुनुपर्छ। आफ्नै नामको सिम भइसके पछाडि आफ्नो डिभाइसमा नागरिक एप इन्स्टल गर्नु र नागरिक एप इन्स्टल गरिसके पछाडि तपाईँले त्यसमा आफ्नो ड्राइभिङ लाइसेन्स एड गर्नुपर्ने हुन्छ। ड्राइभिङ लाइसेन्स एड गरिसके पछाडि जब सचेतना कक्षाका भोइलेसनमा तपाईँलाई 24 घन्टे पुर्जी जारी गरिन्छ या अनलाइन ई चलान मार्फत अनलाइन चिट काटिन्छ, त्यो नागरिक एपको एकातर्फ क्युआर कोड सहितको लाइसेन्स देखाउँछ भने अर्कातिर भोइलेसन डिटेलमा तपाईँले गरेका कसुरका डिटेल हुन्छ। त्यसमा कसुरमा चिट नम्बर, गरेको कसुर, त्यसपछि कति जरिवाना छ, कुन मितिमा काटेछ, ती डिटेल हुन्छ र पेमेन्टका अप्सन पनि त्यही हुन्छ। क्लास लिनुभन्दा पहिला पे नाउको अप्सनमा थिचेर पेमेन्ट गर्नुपर्ने हुन्छ या नर्मल वालेटमा गएर आर्थिक वर्ष, प्रदेश कोड, जिल्ला कोड र चिट नम्बर राखी त्यो पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गरिसके पछाडि त्यसपछि क्लास जोइन गर्न सकिन्छ। क्लास जोइन गर्नको लागि त्यही टेक अनलाइन क्लासमा गयो भने त्यसपछि नेक्स्ट गर्दै गर्दै भने टर्म एन्ड कन्डिसन पढेर अगाडि बढ्नु भने क्लास हुन्छ। तर त्यसमा एउटा कम्प्लिकेसन के छ भने यो एआईबाट चल्ने भएकोले तपाईँले क्लास लिँदा 60 सेकेन्डसम्म दायाँ बायाँ हल्नुभयो भने केही फरक पर्दैन, तर 61 सेकेन्डसम्म तपाईँले क्यामेराबाट मुख साथीहरू आयो भने साइडमा गर्ने, यता कुरा गर्ने गर्नु भने 61 सेकेन्डमा एउटा अलर्ट म्यासेज दिन्छ, तपाईँ सिधा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, नत्र म क्विट गरिदिन्छु भनेर भन्छ। त्यस पछाडि फेरि पनि तपाईँले पढ्ने बेलामा फेरि दायाँ बायाँ गर्नु हो भने फेरि पनि 61 सेकेन्डसम्म दायाँ बायाँ भयो भने तपाईँलाई सेकेन्ड अलर्ट आउँछ कि अब तपाईँले यस्तै गर्नु भने तपाईँले क्विट गर्छु भनेर। त्यस पछाडि फेरि तपाईँ पढ्दै जानुभयो र फेरि पनि सेम गल्ती दोहोऱ्याउनु हो भने 61 सेकेन्डसम्म तपाईँलाई क्विट गरिदिन्छ र भन्छ तपाईँ 12 घन्टापछि मात्रै क्लास लिनुहोला। र बाई the way तपाईँले दायाँ बायाँ गर्नु भएन, क्लासमा अगाडि बढ्नुभयो, फेस अगाडि हेरेर पढ्दै जानुभयो भने भिडियो सकिसके पछाडि तपाईँले 6वटा क्वेसन सोध्छ, त्यसमा 6वटा क्वेसन मध्ये 3वटाको जवाब कम्पलसरी राइट मिलाउनै पर्ने हुन्छ। त्यो 3वटाको राइट जवाब मिलेन भने फेरि पनि एउटा अलर्ट म्यासेज आउँछ, 12 घन्टा पछाडि फेरि पनि जोइन गर्नु होला भनेर। र बाइ the way त्यो दिन तपाईँको कम्प्लिट भएन, नेक्स्ट डे फेरि पनि 12 घन्टापछि फेरि जोइन गर्नुभयो र फेरि सेम गल्ती तपाईँले दोहोऱ्याउनु हो भने तपाईँलाई लास्टमा अलर्ट म्यासेज दिन्छ र भन्छ तपाईँ अनलाइन पढ्ने हिसाबले आउनु भएको छैन, अब बगीखानामा गएर फिजिकल उपस्थितिमा क्लास लिइदिनु होला भनेर लास्टमा भन्छ। या तपाईँले सेकेन्ड डे राम्रोसँग पढ्नु हो भने तपाईँले लास्टमा कङ्ग्रेचुलेसन भनिदिन्छ र तपाईँको नागरिक एपमा देखिएका टेक अनलाइन क्लासको अप्सन आफै हट्छ र हाम्रो ट्राफिक प्रहरीको TVRS traffic violation record system जुन मेन सफ्टवेयर छ त्यो सफ्टवेयरको रेकर्डमा तपाईँको रेकर्डमा अटोमेटिक टिक लाग्छ र तपाईँको भोइलेसन क्लियर।
तर सावधान, तपाईँले भिडियो प्ले गरेर मोबाइल छाडेर हिँड्न पाउनुहुन्न। कक्षा अवधिभर एआई प्रणालीले तपाईँको अनुहार निगरानी गरिरहेको हुन्छ। यदि 1 मिनेटसम्म क्यामेरामा तपाईँको अनुहार देखिएन वा क्यामेरा बन्द भयो भने प्रणालीले पहिलो चेतावनी दिन्छ। यस्तो गल्ती 3 पटकसम्म दोहोरिएमा तपाईँको कक्षा स्वतः रद्द हुन्छ। एक पटक कक्षा रद्द भएपछि तपाईँले अर्को 12 घन्टासम्म फेरि कक्षा लिन पाउनुहुन्न।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
भिडियो कक्षा सकिएपछि तपाईँको ज्ञान परीक्षणका लागि 5वटा प्रश्न सोधिन्छन्। तीमध्ये कम्तीमा 3वटा प्रश्नको सही उत्तर दिनु अनिवार्य छ। यदि तपाईँले 3वटा प्रश्न मिलाउनु भयो भने तपाईँ उत्तीर्ण हुनुहुन्छ र यो record ट्राफिक violation record system TVRS मा स्वतः अपडेट हुन्छ। नागरिक एपमै कक्षा पुरा भएको प्रमाणपत्र पनि देखिन्छ। तर यदि तपाईँ फेल हुनुभयो भने तपाईँले फेरि पुरानै झन्झट बेहोर्नुपर्छ, अर्थात् सम्बन्धित ट्राफिक प्रहरी कार्यालयमै भौतिक रूपमा उपस्थित भएर पुनः सचेतना कक्षा लिनुपर्ने हुन्छ। प्रविधिको यो उच्चतम प्रयोगले सेवा प्रवाहलाई छरितो, पारदर्शी र नागरिक मैत्री बनाएको छ। अनलाइन सचेतना कक्षाको यो व्यवस्था केवल एउटा सुविधा मात्र होइन, समयको बचत र डिजिटल प्रणालीको सफल अभ्यास हो। कार्यालय धाएर लाइन बस्नुपर्ने बाध्यताको अन्त्यसँगै जिम्मेवार चालक र सुरक्षित सडक निर्माणतर्फ नेपाल प्रहरीले चालेको यो कदम निसन्देह एक महत्त्वपूर्ण उपलब्धि हो। तपाईँलाई ट्राफिक प्रहरीको यो प्रयास कस्तो लाग्यो? यसलाई अझै परिष्कृत गर्न के गर्नु पर्ला? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।